कोन्निचिवा मिनासान। आज चाहिँ हामीहरूले N5 लेभलको लेसन 20 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ हजुरहरूलाई यस भिडियोबाट निकै सहयोग मिल्नेछ। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। पहिलो वाक्य रहेको छ आवश्यक। आवश्यक अथवा भिसा। भिसा आवश्यक हुनुलाई चाहिँ जापानिज भाषामा भिजागा इरिमास, भिजागा इरिमास भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ खोज तलास गर्नु। खोज तलास गर्नुलाई चाहिँ जापानिज भाषामा सिराबेमास, सिराबेमास भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ रिपेयर गर्नु अथवा मर्मत गर्नुलाई चाहिँ जापानिज भाषामा स्युरिसिमास, स्युरिसिमास भनेर भनिन्छ है त। रिपेयर गर्नुलाई स्युरिसिमास भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ म। अब केटो मान्छेले म भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा बोकु, बोकु भनेर भनिन्छ है त। केटो मान्छेले म भन्नु पर्यो भने चाहिँ बोकु भनिन्छ। त्यस्तै अर्को रहेको छ तिमी। तिमी भनेर भन्नु पर्यो भने चाहिँ कसैले जापानिज भाषामा किमी, किमी भनेर भनिन्छ है त। तिमीलाई चाहिँ किमी भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ कुन। कुन भनेको चाहिँ जापानिज भाषामा सानो बाबु है त। सानो बाबु भन्नु पर्यो भने चाहिँ, केटो मान्छे भन्नु पर्यो भने चाहिँ यमार भन्नु पर्यो भने कुन भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ हो अथवा यस भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा उम्, उम्, उम् भनेर भनिन्छ है त। त्यस्तै अह नै होइन भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा के भनिन्छ त? उहुँ, उहुँ भनेर भनिन्छ है त। उहुँ भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ शब्द। शब्द ल्याङ्ग्वेज अथवा कुराकानी, केही कुरा भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा कोतोबा, कोतोबा भनेर भनिन्छ है त। शब्द अथवा कुरालाई चाहिँ जापानिज भाषामा कोतोबा भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ जापानिज पोसाक। जापानिज पोसाकलाई चाहिँ जापानिज भाषामा किमोनो, किमोनो, किमोनो भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ प्रवेशाज्ञा। प्रवेशाज्ञा अथवा भिजालाई चाहिँ जापानिज भाषामा भिजा नै भनिन्छ है त। भिजा नै भनिन्छ। भिजालाई चाहिँ भिजा भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ सुरु। सुरु यसलाई चाहिँ जापानिज भाषामा हाजिमे, हाजिमे भनेर भनिन्छ है त। के भनिन्छ अरे? हाजिमे भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ अन्त्य। अन्त्यलाई चाहिँ जापानिज भाषामा ओवारी, ओवारी भनिन्छ है त। The end भन्नु पर्यो भने चाहिँ ओवारी भनेर भनिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ यता। यता भनेर हामीले भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा कोच्ची है त। कोचिराको इन्फर्मल कोच्ची हुन्छ। त्यस्तै अर्को रहेको छ उता। उता भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा सोच्ची, सोच्ची, सोचिराको इन्फर्मल है त। सोचिराको इन्फर्मल सोच्ची। त्यस्तै अर्को रहेको छ उ त्यता। उ त्यता भनेको चाहिँ आची, आची, यसको चाहिँ आचिराको इन्फर्मल है त। त्यस्तै अर्को रहेको छ कता। कता भनेर हामीले भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा दोच्ची, दोच्ची भनेर भनिन्छ है त। दोचिराको इन्फर्मल चाहिँ दोच्ची है त, दोच्ची है। त्यस्तै अर्को वाक्य रहेको छ सबैजनाले। सबैजनाले अथवा अल टुगेदर भन्नु पर्यो भने चाहिँ मिन्नादे, मिन्नादे, सबैजनाले भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ तर। तर बट भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा खेदो, खेदो भनेर भनिन्छ है त। यसलाई के पनि उच्चारण गर्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ म अघाएको छु। म अघाएको छु अथवा मेरो पेट फुल छ भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा ओनाकागा इप्पाई देस भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ हजुरलाई मिल्छ भने। हजुरलाई मिल्छ भने भनेर भन्नु पर्यो भने चाहिँ यो खात्तारा, यो खात्तारा भनेर भनिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ विभिन्न। विभिन्नलाई चाहिँ हामीले जापानिज भाषामा इरो इरो, इरो इरो भनेर पढ्ने गरेका छौँ है। इरो इरो भनिन्छ है त। ल त साथीहरू, लेसन 20 को भोकाबुलरी चाहिँ यति नै रहेको छ। भिडियो सकिएको छैन, मैले मेरो साउन्ड अफ गरेर भिडियोलाई डबल गरिदिएकी छु। तपाईहरूले यस भिडियोलाई फेरि पनि हेरेर प्र्याक्टिस गर्न नभुल्नुहोला है त। ल अब सुरु गरिहाल्नुहोस् है त। ल त ल छिटोभन्दा छिटो है त साथीहरू।